अब तेस्रो अध्याय सुरु गर्दछु। एक दिन ब्रह्मा, विष्णु र महादेव त्रिदेव आफ्नो बखान गुमान गरी के गरौँ कसो गरौँ भनी छलफल भइरहेको बेला कतैबाट पुष्परथ उडेर आयो। अचम्म मानि उक्त पुष्परथमा बसी हेर्नु पर्यो भनी तिनैजना बस्न खोजे। जब तिनैजना उक्त रथमा बसे तत्काल तीव्र हुरी आई उक्त रथ उडाइ लग्यो। ब्रह्मा, विष्णु र महादेव डराई त्राही त्राही भई यताउता हेरे। उनीहरूले स्वर्गबाट तल हेर्दा कहीँ ब्रह्माका अनेक रूप, कहीँ विष्णुका अनेक रूप अनि कहीँ महादेवका अनेक रूपदेखि हामी जस्ता अरू पनि कैयौँ रहेछन् भनी तीन छक परिरहे। अब उनीहरूसँग नै सहायता माग्नु पर्यो भने बचाऊ बचाऊ भन्दै कराएर गुहार माग्न थाले। भन्दा नभन्दै बेतोडले उडाएर लग्यो। उडाउने क्रममा कहीँ उनीहरूले देवीहरू देखे, फेरि सहायता मागे, तर बेतोड उडाइरह्यो। डरले थरथर काम्दै आफूहरूले गुमान गरेकोमा पछुताउँदै हामी जस्ता र हामीभन्दा ठुला ब्रह्मा, विष्णु, महादेव अन्त पनि रहेछन् भनी विचार गरी आफ्ना सृष्टिकर्ता श्री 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 परमेश्वरलाई सम्झेर अन्तर्हृदयदेखि सहायतार्थ प्रार्थना गर्न लागे। त्यो रथ उड्दा उड्दै अन्तै पुग्यो। त्यहाँ आदिशक्ति महामाया परमेश्वरीका साथी सखीहरूले उक्त पुष्परथ समाति रोकिदिए। ब्रह्मा, विष्णु र महादेव त्रिदेव पुष्परथबाट ओर्ली लाजमानी निहुरिरहे। ब्रह्माणीले ब्रह्मालाई, वैष्णवीले विष्णुलाई, गौरीले महादेवलाई स्वागत गरी अष्टमातृकागण, काली, कुमारी अनेक देवी देवताले सम्मान गरी हिरा, पन्ना, मोती, जुहार, नवरत्न जडित सुनको सिंहासनमा आसीन भए। बीचमा सूर्यको जस्तो प्रकाशले प्रकाशमान हुनुभएकी आदिशक्ति महामायाको चिन्तामणि बैठकमा लगियो। त्यहाँ त्रिदेवले महामायासँग लाजमानी टाउको निहुराई दुई कर जोडी बिन्ती गरी प्रार्थना गरे, हे प्रभु श्री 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 आदिशक्ति महामाया परब्रह्म, हजुर आफ्नो मायाको आवरणले ढाकी ज्योति स्वरूप भई पाल्नुभएका योग माया, योग निद्रा, योगेश्वरी हजुर नै हुनुहुन्छ। यो विश्व ब्रह्माण्डको मालिक हजुर नै, हाम्रा माता पिता सम्पूर्ण हजुर नै हुनुहुन्छ। प्रभु, हामीले गल्ती गर्यौं, हामी अज्ञानी छौँ, हामी अनाथहरूलाई रक्षा गरिदिनुहोस्। जल थल वायु पनि हजुर नै, प्राणीहरूको आत्मा पनि हजुर नै हुनुहुन्छ, हामीलाई रक्षा गर्नुहोस् प्रभु। यसो भनी अनेक स्तुति गरिरहे। देवी देवताहरूको स्तुति भावदेखि श्री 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 आदिशक्ति महामाया परमेश्वरी प्रसन्न भई ब्रह्मालाई हाँसमा चढेकी सूर्यको जस्तो तेज भएकी रजोगुण शक्ति ब्रह्माणी तिमीलाई दिए, तिमी अर्धाङ्गिनी भइन्। तिमी दुईजना मिली आकाश, जल, थल, वायु, अग्नि यदि पञ्चतत्व पञ्चभूतबाट संसार सृष्टि गर भनी सृष्टिकर्ताको वरदान दिइन्। विष्णुलाई कछुवा वाहन भएकी, अनन्त सूर्यको जस्तो तेज भएकी, आकाश जस्तो निलो वर्ण भएकी, सत्यगुण शक्ति भएकी महालक्ष्मी तिमी अर्धाङ्गिनी भइन्। तिमी दुवैले मायाकर्ता भई आवश्यकता अनुसार अनेक अवतार लिई दैत्य दानव रूपी प्रवृत्ति नाश गरी भक्तजनको रक्षा गरी सत्यको विजय गरी शान्तिको प्रकाश छरी संसारको प्रतिपालन गर। तिमी मत्स्य, कूर्म, वराह, नृसिंह, वामन, परशुराम, राम, कृष्ण, बुद्ध र कल्की 10 अवतारमा प्रख्यात हुनेछौ भनी वरदान दिइन्। त्यसपछि महादेवलाई सिंह वाहन भएकी, अनेक सूर्य जस्तो तेज भएकी हरियो तमोगुण शक्ति महाकाली गौरी तिमीले अर्धाङ्गिनी भइन्। तिमी दुई मिली प्राणी स्थावर ब्रह्माण्डको संहार गर्न यमराज काल सृष्टि गरी मृत्युको भार, रोग, ज्वर, व्याधि अनेक प्रकोप सृष्टि गरी संसार संहारको भार भोग। तिमीलाई यसको केही दोष लाग्ने छैन। दैत्य दानव प्रवृत्तिलाई महाकालीले संहार गर्नेछिन् भनी वरदान दिइन्। श्री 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 आदिशक्ति महामायाले ब्रह्मा, विष्णु, महादेव तिनैजनालाई त्रिशक्ति त्रिगुण विद्या प्रदान गरेपछि अघिको पुष्परथमा विराजमान गराई आफ्नो लोकमा फिर्ता पठाइन्। ब्रह्मा, विष्णु र शिवको शक्ति स्वरूप त्रिगुणयुक्त माया वा प्रकृति उत्पन्न भई संसार सञ्चालन हुन थाल्यो। त्रिगुणात्मिका मायालाई जित्नमा वशमा पार्न अत्यन्त कठिन छ। उनै माया भन्दा पर प्रतिष्ठायुक्त निवृत्ति पद छ, त्यसभन्दा पर शान्ति पद छ र त्यसभन्दा पनि पर शान्तितीत पद छ। त्यसपछि विद्या पद छ र विद्याभन्दा पनि पर निवृत्ति पद छ। जान्नेहरू त्यसैलाई मोक्ष पद भन्दछन्। हे अगस्त्य मुनि, विस्तारले सृष्टिको क्रम बुझाउन र बुझ्न कठिन छ। प्रलय र सृष्टिको क्रम बेग्ला बेग्लै छ। एक नियमले सृष्टि हुन्छ र अर्को नियमले प्रलय हुन्छ। जो त्रिगुणात्मिका माया छन् ती शान्त्यतीत, शान्ति, विद्या, प्रतिष्ठा, निवृत्ति आदि पदमा रहन सक्दैनन्। माया भन्दा पनि टाढा रहने जो अव्यक्त छ त्यो आत्मामा विद्यमान छ। जीव अज्ञानी र प्रकृति जड हुनाले समस्त परमाणु अचेतन छन्। कारण बिना कुनै कार्य हुन सक्दैन। यसै कारण जगतका अधिष्ठाता परमात्माको इच्छा बिना कुनै कार्य पनि हुन सक्दैन। यो कुरा वेद शास्त्रले पनि स्वीकारेको छ। तापनि वेदान्त आदि शास्त्रमा सबैको गति नपुग्ने हुनाले सबैलाई तुरन्त निश्चय हुन सक्दैन। त्यसकारण जन्म मरण रूप बन्धन नछुटेर त्यसैको सुख दुःख केवल अनुभव गर्ने जीवद्वारा यो संसारको क्रम चलिरहेको छ। यो क्रम कल्प कल्पको भेदले भिन्न भिन्न झैँ देखिने हुँदा अनेकौं कल्पमध्ये केवल पद्मकल्पको मात्र वर्णन गर्दछु। ब्रह्मा, विष्णु, शिव समान हुन्, यिनमा सानो र ठुलो भन्ने भेद छैन। हे मुनि, सृष्टि गर्ने चतुर्मुख ब्रह्मा, पालन गर्ने विष्णु, संहार गर्ने रुद्र हुन्। विष्णु र शिवको आयुको अवधि वा प्रमाण छैन। ब्रह्माको 100 वर्ष परमायु कहिन्छ। उनको प्रथम 50 वर्षलाई परार्ध भनिन्छ। 100 वर्ष पुगेपछि उनको पनि नाश हुन्छ वा प्रलय हुन्छ। प्रलय भएपछि समस्त संसार र यसमा रहेका वस्तुहरू केही रहन्नन्।
अनि ईश्वरद्वारा अर्को सृष्टिको आरम्भ हुन्छ। यो नयाँ सृष्टि पनि अगाडि जुन क्रमले चलेको थियो सोही प्रकारले चल्न थाल्दछ। प्रलय चाहिँ अनेक प्रकारले हुन्छ। ब्रह्माको पनि घर गृहस्थी छ, उनले पनि खानु र सुत्नु पर्दछ। उनी बस्ने लोकको नाम सत्यलोक हो। प्रातःकाल हुँदा उनी सृष्टि गर्दछन्। उनको एकैछिनमा सत्य, त्रेता, द्वापर, कली चार युग 72 पल्ट घुमिसक्छन्। रात परेपछि प्रलय गर्दछन्। यही क्रमले जब ब्रह्माको 100 वर्ष पुग्दछ तब महाप्रलय हुन्छ। त्यस महाप्रलयपछि फेरि पहिले जस्तै रजोगुणले युक्त ब्रह्मा उत्पन्न गराई अहंकार र पञ्चमहाभूत, ज्ञानेन्द्रिय, कर्मेन्द्रिय, पञ्चतन्मात्रा, शब्द, रूप, रस, गन्धले युक्त एउटा अण्ड उत्पन्न हुन्छ। त्यो अण्ड ब्रह्ममय हुनाले त्यसको नाम ब्रह्माण्ड रहेको हो। त्यही अण्ड फुटेर दुई भाग भएपछि एक भाग प्रकृति र अर्को भाग पुरुष बन्दछ। त्यसैबाट प्रथम सृष्टि चतुर्मुख ब्रह्मा भए, पालन गर्ने विष्णु र संहार गर्ने महारुद्र भए। यिनीहरूले यो सृष्टिको कार्य निर्बाध गतिले गर्ने जिम्मा पाएका छन्। जसको इच्छाले त्यो अण्डको उत्पत्ति हुन्छ त्यस परब्रह्म परमात्मालाई त्रिगुण, गुणातीत, चतुर्व्यूह, अनादि, अजन्मा, हिरण्यगर्भ, प्रजापति आदि भन्दछन्। सुमेरु पर्वतका बीचमा समस्त जीवहरू गर्भाशयमा बालक रहे जस्तै रहेका छन्। सूर्य, चन्द्र, ग्रह, नक्षत्र आदि पनि त्यही सुमेरुको चारैतिर स्थित छन्। निराकार आकाश पनि त्रिगुणात्मिका माया र पञ्चमहाभूतले बेरिए झैँ आकारमान अर्थात् एक रूपबाट अर्को रूप देखिन्छन्। तर त्यस आकाशलाई राम्ररी विचार गर्दा आदि, मध्य, अन्त्य नभएको अनादि अनन्त परमेश्वरको लीला मात्र हो। यो संसार भ्रान्तिको रूप हो, किनकि उनै ईश्वरको इच्छाले सृष्टि स्थिति संहार हुन्छ। धागोमा दाना उनिए झैँ यो संसार परब्रह्ममा उनिएको छ। अनन्त कोटि ब्रह्माण्डको गणना गर्न सकिन्छ। जति ब्रह्माण्ड छन् उति ब्रह्मा, विष्णु, शिव, चन्द्र, सूर्य, दिक्पालहरू भिन्न भिन्न छन्। जस्तै स्वप्नमा देखिएका कोही पनि रहन्नन्, त्यस्तै यो मिथ्या अनित्य संसारको सुख दुःख पनि स्वप्न जस्तै हो। धेरै समय बितेपछि एक दिन ब्रह्माले आफ्नो कानको कानेगुजी निकाली जलमा फाल्नुभयो। फालेको दायाँ कानको कानेगुजीबाट मधु र बायाँ कानको कानेगुजीबाट कैटभ नामका दुई दानव दैत्य उत्पत्ति भए। दुवै दैत्य बढी हुर्की ठुला भए। दुवै दैत्यहरूले आदिशक्ति महामायाको तपस्या गर्न थाले। यसबाट आदिशक्ति महामाया खुसी भई दैत्यहरूको इच्छा अनुसार उनीहरूलाई कसैले पनि जलमा, थलमा, आकाशमा, भित्र बाहिर, प्रभातमा, रातमा, मध्यरातमा वा दिनमा मार्न नसक्ने वरदान दिनुभयो। यस्तो वरदान पाएर दुवै दैत्यहरू अत्यन्त बलवान भई जलमा जताततै खेलबाल गर्दै हिँडे। एक दिन खेल्दै हिँड्दा कमल पुष्पदलको डाँठमा चढ्दै कमल दलमाथि के छ को छ भन्ने हेर्दै गर्दा हातमा कमण्डलु र जपमाला लिई जप गरिरहेका ब्रह्मालाई देखे। ती दुवैले तपस्यारत ब्रह्मालाई अनेक दुःख दिए, कमल दलबाट खसाल्न खोजे। ब्रह्मा उनीहरूसँग लड्न नसकी योगमायालाई सम्झी, हजुर जगतकी माता हुनुहुन्छ, यो विश्व ब्रह्माण्ड पनि हजुर, तेजको तेज पनि हजुर, मेरो सहारा पनि हजुर, मेरो रक्षा गर्नुहोस् भनी प्रार्थना गर्न लाग्नुभयो। यसरी ब्रह्माको बिन्तीले सन्तुष्ट हुनुभएकी श्री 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 आदिशक्ति महामायाले आकाशवाणीमा भन्नुभयो, हे ब्रह्मा, तिमी नडराऊ, जे गर्नुपर्ने हो म गर्छु। त्यसपछि ब्रह्मालाई दैत्यहरूले दुःख दिइरहेको विष्णुले चाल पाई भन्नुभयो, हे दानव हो, बिचरा ब्रह्मालाई किन दुःख दिएका, हे दानव हो, बिचरा ब्रह्मालाई किन दुःख दिएका, शक्ति छ भने मसँग लड्न आऊ। विष्णुको यस्तो ललकार सुनेर ती दुवै मधु र कैटभ विष्णुसँग लड्न आइपुगे। मधु र कैटभसँग लड्दा लड्दा धेरै समय बित्यो। त्यसपछि मधु र कैटभलाई विष्णुले भन्नुभयो, तिमीहरूको बल र सामर्थ्य देखेर म खुसी छु। म तिमीहरूलाई वरदान दिन चाहन्छु, जे इच्छा छ वर माग। विष्णुको यस्तो कुरा सुनि अट्टहास गर्दै दैत्यहरूले भने, हामीसँग लड्न नसक्नेले के हामीहरूलाई वरदान दिन्छौ? तिमी चाहिँ हामीसँग वर माग, बरु हामी तिमीलाई वरदान दिन्छौँ। यति भनी दैत्यहरू अट्टहास गर्न लागे। दैत्यहरूको कुरा सुनि विष्णुले भन्नुभयो, हे दैत्य हो, तिमीहरूले मलाई वरदान दिने भए बाचा गर, म जे वरदान माग्दछु त्यही सत्य सत्य दिन्छु भन। दैत्यहरूले त्यसै अनुसारको बाचा गर्दै भने, तिमीले जे मागे पनि हामी दिन्छौँ। यसरी दैत्यहरूको वचन पाएपछि विष्णुले तिमी दुवैलाई म मार्न सकौँ भनी वर मागे। मधु र कैटभ दैत्यले बाचामा हारिसकेका हुँदा तिमी सक्छौ भने जल थल दिन रात भित्र बाहिर नभएको ठाउँमा मार भनी हाँसिरहे। यस्तो दैत्यहरूको कुरा सुनि विष्णुले आफ्नो शरीर 10 गुणा ठुलो बनाए। दैत्यहरूले पनि विष्णुभन्दा 10 गुणा ठुलो भई देखाए। तब पुनः विष्णुले दैत्यहरूभन्दा 20 गुणा ठुलो भई देखाएपछि दैत्यहरूले हार मानी ल सक्छौ भने मार भनी समर्पित भइदिए। तब विष्णुले दुवै दैत्यलाई काखमा राखी यो जल हो, यो थल हो, यो समय दिन हो, यो समय रात हो, यो ठाउँ भित्र पर्छ, यो ठाउँ बाहिर पर्छ भनी सोद्धा दैत्यहरू निरुत्तर भई बसिरहे। तब आफ्नो काखमा राखी सन्ध्याकालमा हत्या गरेर ध्यानमा बस्नुभयो। लामो समयको ध्यानपछि आँखा खोलेर यताउता हेर्दा मधु र कैटभको शरीरको बोसो र रगतबाट शिशिरकालको तुषारमा पानी जमे जस्तै तह तह परी हिमाल र पर्वत बने, मासु र हाडबाट ढुङ्गा र माटो बने। यसपछि ब्रह्मा र ब्रह्माणीले यसलाई पृथ्वीका रूपमा परिणत गरी यसको माथि र तल गरी 14 भुवन सृष्टि गरे। कुन कुन भने भूर्लोक, भुवर्लोक, स्वर्लोक, महर्लोक, जनलोक, तपलोक, सत्यलोक, यी माथिका भए। तलका अतल, वितल, सुतल, तलातल, महातल, रसातल, पाताल यति तलका भए। यसरी जम्मा 14 भुवन र द्वीप सृष्टि गरे। कुन कुन भने जम्बुद्वीप, प्लक्षद्वीप, शाल्मद्वीप, कुशद्वीप, क्रौञ्चद्वीप, शाखद्वीप, पुष्करद्वीप। त्यसपछि 7 समुद्र सृष्टि गरे। क्षारोद समुद्र, सुरोद समुद्र, क्षीरोद समुद्र, घृतोद समुद्र, दधिमण्डोद समुद्र, क्षीरोद समुद्र, शुद्धोद समुद्र। जम्बुद्वीप क्षारोद समुद्रले वेष्टित छ, त्यहाँ अग्निद्र राजा राज्य गर्दछन्। प्लक्षद्वीप ईश्वर समुद्रले वेष्टित छ, त्यहाँ इद्मजीव राजा राज्य गर्दछन्। शाल्मली द्वीप सुरोद समुद्रले वेष्टित छ, त्यहाँ यज्ञबाहु राजा छन्। कुशद्वीप घृतोद समुद्रले वेष्टित छ, त्यहाँ हिरण्यरेता राजा छन्। क्रौञ्चद्वीप क्षीरोद समुद्रले बेरिएको छ, त्यहाँ घृतपृष्ठ राजा छन्। शाखद्वीप दधि मण्डोद समुद्रले बेरिएको छ, त्यहाँ मेधातिथि राजा राज्य गर्दछन्। पुष्करद्वीप शुद्धोद समुद्रले वेष्टित छ, त्यहाँ विधिक्षेत्र राजा राज्य गर्दछन्। जम्बुद्वीपको विस्तार 4 लाख कोश छ। यसको आकार कमलगट्टा जस्तै छ। यसमा 9-9 हजार योजनका 9 खण्ड छन्। यस प्रकार सृष्टि गरिसकी अष्टपर्वत सृष्टि गरे। कुन कुन भने सुमेरु पर्वत, गन्धमादन पर्वत, कैलाश पर्वत, हिमालय पर्वत, त्रिकुट पर्वत, चित्रकूट पर्वत, चन्द्रान्तक पर्वत र चन्द्रकूट पर्वत। यसपछि प्राणी सृष्टि गरौँ भनेर ब्रह्माले महादेवको 12,000 वर्ष कठोर तपस्या गरेको देखि महादेव प्रकट भएर ब्रह्मा तिम्रो तपस्याले म प्रसन्न भएँ, वर माग भन्ने आज्ञा गर्नुभयो। त्यो कुरा सुनि ब्रह्माले अनेक तरहले शिवको पूजा गरी स्तुति गर्न लागे। हे ईश्वर, आफैले अनेक ब्रह्माण्डको रचना गरी आफ्नै माया भुलिरहेका यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। एक मूर्तिबाट तीन मूर्ति ब्रह्मा विष्णु शिव भइरहेका यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। हे ईश्वर, हजुरको महिमा वर्णन गर्न शेष शारदाले नसकेको म कसरी समर्थ हुनेछु? हजुरको कृपाले द्वीप समुद्र पर्वत सृष्टि गरे, अब प्राणी सृष्टि गर्न सकौँ, यही वर दिनुहोस्। ब्रह्माजीको प्रार्थना र आग्रह बुझी महादेवबाट आज्ञा भयो, हे ब्रह्मा तिमी प्राणी सृष्टि गर्न सक, हे ब्रह्मा तिमी प्राणी सृष्टि गर्न सक भनी वरदान दिनुभयो। ब्रह्माले महादेवलाई प्रणाम गरी प्राणी सृष्टि गर्न सुमेरु पर्वतमा गए। पहिले शिवलोक, विष्णुलोक, ब्रह्मलोक, उमालोक, स्कन्दलोक र अरू अनेक लोक सृष्टि गरे। तिनमा सबैभन्दा माथि सत्यलोक सृष्टि गरे। सुमेरु पर्वतको पूर्व दिशामा यमपुरी, नैऋत्य कोणमा कृष्णावती, पश्चिम दिशामा श्रद्धावती, ईशान कोणमा यशोवती नामका पुरीहरू रचना गरे। त्यसपछि स्थावर र जङ्गम सृष्टि गरे अनि प्राणी सृष्टि गर्ने इच्छा भएर मनले चिताउन साथ कश्यप प्रविधि 100 ऋषि सृष्टि भए। कश्यप ऋषिका अदिति, दिति, दनु, कारा, घोरा, सिमिका, क्रोधा, प्राधा, बलिष्ठा, विनिता, कपिला, कद्रु र मनु यति स्त्रीहरू थिए। दितिका गर्भबाट हिरण्यकशिपु आदि दैत्य जन्मे। अदितिका गर्भबाट चन्द्र, सूर्य, 33 कोटी देवता जन्मे। दनुका गर्भबाट दानव जन्मे। कारा र घोराका गर्भबाट गन्धर्व जन्मे। सिमिकाका गर्भबाट राहु जन्मे। प्राधाका गर्भबाट अप्सराहरू जन्मे। क्रोधाका गर्भबाट क्रोध जन्मे। मनुका गर्भबाट ब्राह्मण, क्षेत्रीय, वैश्य र शूद्र जन्मे। यस्तै कश्यप ऋषिका अरू अरू पत्नीहरूबाट पशुपक्षी, नाग, अन्य जीवात्माहरू जन्म भए। उनीहरूको लालन पालन र खानाका लागि धान, जौ, तिल आदि अन्न फलफुल सृष्टि गरे। यसपछि ब्रह्मा, विष्णु, महादेव तथा सम्पूर्ण जीवात्माहरू आफ्ना भुवनमा रहे। जस्तै कैलाश भुवनमा महादेव, वैकुण्ठ भुवनमा विष्णु, सत्य भुवनमा ब्रह्मा, उमा भुवनमा पार्वती, स्कन्द भुवनमा स्कन्द कुमार म छु, धुम्र भुवनमा धुम्र ऋषि, नैऋत्य भुवनमा अन्य ऋषिहरू छन्। यस्तै कश्यप ऋषिका छोरा इन्द्र कैलाश गई कठिन तपस्या गरेपछि महादेवले पूर्व दिक्पालको अधिपति बनाई अमरावती पठाए। अरूहरूले पनि यस्तै तपस्या गरेका क्रममा एकलाई अग्नि नाम राखी आग्नेय कोणको अधिपति बनाए, अर्कालाई यम नाम राखी दक्षिण दिशाको दिक्पाल बनाइदिए, अर्कालाई नैऋत्य नाम राखी नैऋत्य कोणको दिक्पाल र कृष्णावतीको अधिपति बनाई पठाए, अर्कालाई वरुण नाम राखी पश्चिम दिशाको दिक्पाल र श्रद्धावतीको अधिपति बनाए। यस्तै 49 वायुले पनि तपस्या गरे। महादेव प्रसन्न भई वरदान माग भने 49 वायुले हाम्रो शब्द मात्र सुनुन्, हामी अदृश्य हुन सकौँ, हामीलाई बलमा कसैले जित्न नसकुन् भनी मागे। महादेवले तथास्तु भनी वरदान दिए। अर्कालाई कुबेर नाम राखी उत्तरको दिक्पाल र अलकापुरीको अधिपति गराई पठाए। अर्कालाई विश्वकर्मा नाम राखी ईशान कोणको दिक्पाल र यशोवतीको अधिपति बनाई पठाए। यसपछि ब्रह्माले आफ्ना दायाँ खुट्टाको औँलाबाट तामसी गुणयुक्त दक्ष प्रजापति नामको पुरुष र बायाँ खुट्टाको औँलाबाट वृणी नाम गरेकी स्त्री सृष्टि गरी पति पत्नीका रूपमा पृथ्वीको सञ्चालनार्थ पठाइदिए। यसै आफ्नो चक्रमा सृष्टि चल्न थाल्यो। यो तेस्रो अध्याय समाप्त भयो।